हे पछि पछि नहिँड साइलो, नहिँड साइलो, कुरा गर्दै रमाइलो रमाइलो, हे घर मुनिको तलाउ मायालु, तिमी यसै राम्री छौ, आँखी गाजल नलाउ मायालु, तिमी यसै राम्री छौ, आँखी गाजल नलाउ मायालु।
भएन कि यो।
नमस्कार, देश तथा विदेशबाट टीका सानू युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। हिजोका दिनहरूमा जस्तै गाउँले परिवेशमा विभिन्न भिडियोहरू हामी अपलोड गरिरहेका छौँ। यहाँहरूलाई केही रमाइलो होस् भनेर विभिन्न काम सँगसँगै विभिन्न दृश्यहरू देखाइरहेका छौँ। आज पनि त्यस्तै एउटा भिडियोको साथमा उपस्थित भएका छौँ। हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।
कोइलीको भाका, कोइलीको भाका, सुन्नै लाग्छ ओरठिलो वन पाखा, कोइली चरी नरौन, तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन, तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन।
हेर्नु न, यति धेरै आयो।
कतिको?
100 रुपियाँको के?
ए घर लगिदिउँला।
पोहोर त थोरै पर्थ्यो रे।
अँ।
अरे महँगो पर्थ्यो रे, अहिले लकडाउनले गर्दा यति धेरै धेरै दिएको रे।
ए ल ठिक छ।
लकडाउनले प्रभाव पारेकै छ।
किन्नेहरूलाई फाइदा भयो भने बेच्नेहरूलाई घाटो।
एउटा लाने।
घर ल्याइदिउँला दिदीलाई।
तल्लो गाउँ जाऊँ दाइ बेच्न है, अलिअलि पैसा कमाउला।
कति ठुलो उखु हेर्नु न।
ए यो कालोवाला काट्नु पर्थ्यो नि, खान्थ्यौँ।
कुन दाइ?
यो।
त्यो पनि त्यस्तै छ, राम्रो छ।
यत्रो ठुल्ठुलो बनाएको।
राम्रो हुन्छ, राम्रो राम्रो देख्नु। म त अस्ति नै त कस्तो महँगो भन्थ्यो कि दाइ। त्यो त हामी पोखराबाट जाने बेला मुगलिन नारायण घाटमा सानोलाई 50 रुपियाँ हालेर किनेको कि यस्तैलाई।
हो त नि, अब ऊ त्यो बाबुले समातेको त्यसलाई मात्रै 50 पर्छ छोटोलाई।
एउटालाई 50 रुपियाँ परेको, त्यही भएर म त 100 रुपियाँमा एउटा देलान् भनेर मागेको। तिमीलाई त भटाभट काट्न आएर कति आउँछ त भनेको त अस्ति नै पोहोर पुरा महँगो थियो नानी, अहिले त लकडाउनले गर्दा के को गर्नु भनेर दिएको, धेरै दिएको तपाईँलाई पनि।
ऊ माथिहेर त गाई बाख्रा चराएको क्या राम्रो।
जानु त दाइ त्यतै है।
त्यतै जाने?
डुल्दै ल।
ल जाउँ जाउँ। हे साँझ पख फोन गर्छु, ख्याल राखे चौतारीको छेउमै आएर। निन्द्रा लुट्ने आँखामा चित्र छ, बाँकी माया यही मुटुभित्र छ, माया लाएर। साँझ पख फोन गर्छु, ख्याल राखे चौतारीको छेउमै आएर। साँझ पख फोन गर्छु, ख्याल राखे चौतारीको छेउमै आएर।
हे भैँसीलाई घाँस काट्न आएको, काट्न आएको, खेतमै बसी छमदोरी गाएको, डाँफे नाचेर, डाँफे नाचेर, फुल कहाँ फुल्छ र गाई भाँचेर, ए डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर।
डाँफे नाचेर। हे उखु खाँदै गुलियो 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 गुलियो, घाँस नकाटी गीतैमा भुलियो, डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर।
भुलियो।
कत्रो उखु भयो, खानै सकेन।
हे हाम्रो भारी पुगेको पहिल्यै हो, पुगेको पहिल्यै हो, तिमीले घाँस पुर्याउने कहिले हो? डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर।
दुई भारी घाँस घरैमा छ हेर, घरैमा छ हेर, भैँसी ग्वालाको छु म हेर, डाँफे नाचेर, ए डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर।
हे हे जा रमाइलो मानसिंह दाई त्यतै छौ, मानसिंह दाई त्यतै छौ, भैँसी गाउँमा मान्छे चाहिँ यतै छौ।
डाँफे नाचेर,
ए डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर,
डाँफे नाचेर
फुल कहाँ फुल्छ र हाँगै भाँचेर।
हे तिमीसँग दोहोरी गाछु, दोहोरी गाछु, भैँसी हान्न बाबालाई पठाछु, डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर।
ए भैँसी घुमाउनै सकेनन् बाले, सकेनन् बाले, कान्नी माठलान गहुँका गोसाले, डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर, ए डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर।
हे मेरो चिन्ता नगर नानी हो, नगर नानी हो, बरु घर कुन बेला जाने हो, डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर।
बसेर खिच्दा नि। हे घाँस पुगिसक्यो हामी त जानी हो, अब त जानी हो, तिमीले भैँसी कुन बेला लाने हो, डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर।
लान्छु घर सकेर मेलामा, सकेर मेलामा, चल्ला बास बसाल्ने बेलामा, डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र गई भाँचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र गई भाँचेर।
हे मन छ मलाई भनेको सुन्नी त, भनेको सुन्नी त, आज अर्नी के खाए कुन्नी त, डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र गई भाँचेर, ए डाँफे नाचेर फुल कहाँ फुल्छ र गई भाँचेर।
दैनिक जसो गुजारा भएकै छ, गुजारा भएकै छ, चुकिलो मै भुटेको मकै छ, डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र गई भाँचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र गई भाँचेर।
हे दिनभरि हो भोक भोकै रकै त, भोको पेट रकै त, हामीलाई नि ल्याऊ एक मुठी मकै त, डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र गई भाँचेर,
डाँफे नाचेर
फुल कहाँ फुल्छ र गई भाँचेर।
हे भुट्या मकै तिम्रोमा छैन र, तिम्रोमा छैन र, यत्रा उखु ल्याइदिएर भएन र, डाँफे नाचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र गई भाँचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र गई भाँचेर।
हे फेरि फुर्तीलाई हाल्यौ के को त, लाई हाल्यौ के को त, तिम्रालाई हो हामीले यो खुलेको त, डाँफे नाचेर, डाँफे नाचेर
फुल कहाँ फुल्छ र गई भाँचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र गई भाँचेर, डाँफे नाचेर फुल कहाँ फुल्छ र गई भाँचेर।
ए
उखु खानै पाएन के?
उखु खाम।
गीत गाएर कति राम्रो गीत गाएको क्या त्यो नानीले गएर क्या, को नानी हो कस्तो? क्यामेरा अलिअलि पुछ्नु त दाइ, अब के गर्ने मोबाइलबाट।
ल भइसक्यो।
ए ल। हे पोहोरको परिमा तिर्नु नै छ मान्नु पर्ने लाजै,
हे भगवान।
पोहोरको परिमा तिर्नु नै छ मान्नु पर्ने लाजै, भोलि मेरो गाउँ काट्नु छ खुरुक्क आउँदा झै, ओइ पिँडालु पिँडालु खुर्केर काट, यत्तिकै बोक्राले कुकाउला, बेलैमा होस गर सानो बेइमानी बैसाले झुकाउला, पिँडालु खुर्केर काट, यत्तिकै बोक्राले कुकाउला, बेलैमा होस गर सानो बेइमानी बैसाले झुकाउला, ए बेइमानी बैसाले झुकाउला।
हे गहुँ काटेर पिठो पिसी रोटी बनाई खाम्ला, गहुँ काटेर पिठो पिसी रोटी बनाई खाम्ला, पोहोरको पर्म पोहोरैतिरे फुर्सद भए आम्ला, हे पिँडालु, हे पिँडालु खुर्केर काट, यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो, बेइमानी बैंसले झुक्याउला।
हे मनमा धरम भएदेखि जहिले डाके जान्थ्यौ, मनमा धरम भएदेखि जहिले डाक्यो जान्थ्यौ, खाइ बिर्साको सन्तान रहेछौ के को लाज मान्थ्यौ। ओइ पिँडालु पिँडालु खुर्केर काट, यत्तिकै बोक्राले कुकाउला। ए बेलैमा होस गर सानो, बेइमानी बैंसले झुक्याउला। ए बेइमानी बैंसले झुक्याउला।
हे किरा परी मरौले नि बहिनी मर्ने बेला।
Oh my God, what is this?
वार वार किरा पर्ला फेरि सम्झ मर्ने बेला, बारी जोत्न आइदिएको थिए यही गाउँ छर्ने बेला। ओइ पिँडालु, हे पिँडालु खुर्केर काट, यत्तिकै बोक्राले कुक्याउला। बेलैमा होस गर सानो, बेइमानी बैंसले झुक्याउला। हे बेइमानी बैंसले झुक्याउला।
हे त्यसै हो र फेरि तिमलाई जाम जाम भन्न आकी, त्यसै हो र फेरि तिमलाई जाम जाम भन्न आकी, चारवटामा तिनटा तिर्यौ अझै एउटा बाँकी। ओए पिँडालु पिँडालु खुर्केर काट,
बेइमानी बैंसले झुक्याउला।
ए बेइमानी बैंसले झुक्याउला।
सोची हौले आफ्नो दाइलाई चाटा पर्मोला थे, सोची हौले आफ्नो दाइलाई चाटा पर्मोला थे, दुईटा भदै तिम्री भाउजू मल बोक्नलाई आथे। पिँडालु हे पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला। बेलैमा होस गर सानो, बेइमानी बैंसले झुक्याउला। बेलैमा होस गर सानो, बेइमानी बैंसले झुक्याउला।
हे किन यति न्यु खोज्या हो खड्किनीको पोइले, किन यति न्यु खोज्या हो खड्किनीको पोइले, मोल बोकेको पैसा लिएर गइ हो तिम्री जोइले। ओए पिँडालु,
ओए पिँडालु
खुर्केर काट, यतिकै बोक्राले कुकाउला। ए बेलैमा होस गर सानो, बेइमानी बैंसले झुकाउला।
खट्किनीकी श्रीमतीले बोकी हुन् रे मोला, खट्किनीकी श्रीमतीले बोकी रहेछिन् मोला, ए खट्काकी बहिनी तिमी मुख सम्हाली बोला। ओइ पिँडालु, ए पिँडालु खुर्केर काट, यत्तिकै बोक्राले कुक्याउला। बेलैमा होस गर सानो, बेइमानी बैंसले झुक्याउला। ए बेइमानी बैंसले झुक्याउला।
हे मोलको पैसा लगिसकिन् काम गर्ने झैँ बनी। अब भाउजू भएर के हार्नु त नि, बोलचाल राम्रो छैन, ल्याउ ल्याउ भनिन्। मोलको पैसा लगिसकिन् काम गर्ने झैँ बनी, दुई पाथी मसुराको दाल पनि दिएको हो। ए दुई पाथी दाल दिएकी थिए खाए तिमीले भनी। ओइ पिँडालु पिँडालु खुर्केर काट, यत्तिकै बोक्राले कुकाउला। बेलैमा होस गर सानो, बेइमानी बैंसले झुकाउला। ए बेइमानी बैंसले झुकाउला। ए बेइमानी बैंसले झुकाउला।
कसले झुक्यायो? भाउजूले झुक्यायो कि नन्दले झुक्यायो?
भाउजूले झुक्यायो।
सक्यो।
पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, यति बेला लकडाउनको बेला पनि छ, एकदमै बारीमा बाली पाकेर पनि पहेँलै भएको छ। भोलि चाहिँ गहुँ काट्ने कुरा पनि भयो।
हाम्रो नि यहाँ हैरान भा।
तर परिमा तिरिसकेको छु है मैले। बहिनी हो, केही फरक पर्दैन, धेरै काम गरिदिनु भएन।
अँ त नि, म्याउसुली पनि आउने भनेको
खेर जान्न दाजुभाइले दाजुभाइको खाएर खेर जान्न, दिदीबहिनीको खाना हुन्न भन्नु।
हो, सही बात।
हो के, पक्का कुरा गर्छ माउसुलीले।
म्याउसुली साह्रै बुढोसकालको जस्तो।
हो, बुढेसकाल।
माउसुलीको आवाजमा पनि एउटा गीत सुनौँ न त है।
के गीत गाउने हो दाजी?
जे गाए पनि हुन्छ।
गीत गाउँदा गाउँदा बुढी भइसके, कति गीत।
हामी त गीत गाउँदै बालक हुँदै भएको छौँ।
तपाईँ मात्रै बुढी हुनुभएछ।
बुढी भएर के हार्ने, बिहा भएको छैन।
बिहा नभए नि राम्रो हुन्छ।
ल गीत गाउनु।
बुढी होइन, हाम्रो प्यारो बहिनी, आफूले बुढी महसुस गरेको, बुढीभन्दा पनि व्यवहारिक छ धेरै जसो होइन। एउटा मिठो गीत यहाँको निमित्त अत्यन्तै मन पराउनु भएको छ धनमायाको आवाज तपाईँले। त्यसैले तपाईँले सम्भवतः प्रतीक्षा पनि गरिरहनु भएको छ यतिन्जेलसम्म। अघि उखु खाएर गुलियो स्वर बनाइसकेकी छन्।
अब स्वर के अरे उखु खाएर मुख गुलियो बनायो, स्वर गुलियो हुँदैन, त्यही त समस्या छ।
ल हामी कान गुलियो बनाएर सुन्छौँ है।
तपाईँहरू पनि गाउनु है, मैले पनि गाउँछु। हे मेरा सारा खुसी खुसी त नभनिदिनु भेटेर उसित सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। खुसी खुसी त नभनिदिनु भेटेर उसित सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
अर्को टुक्का पनि गाउनु कति मिठो
सक्यो।
यसलाई सक्यो अरे। सम्झना छ भन्देऊ, धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। निकै एउटा अत्यन्तै राम्रो गीत, धनमायाको आवाज उस्तै छ, गीत पनि त्यस्तै गाउनुहुन्छ। मलाई साह्रै मन पर्यो, यहाँहरूलाई पनि मन पर्यो होला मैले आशा गरेको छु। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरूको साह्रै चिन्ता लाग्छ हामीलाई। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि आफूलाई एकदम सेफ राख्नुहोस्। हाम्रो गाउँतिर त जतिसुकै लकडाउनमा बस्छौँ भने पनि नहुँदो रहेछ। खेतबारीभरि गहुँ पाकेर पुरै पहेँलै भएछन्, मसुरो पाकेर छिनेर पनि भर्खर हामीले छिनेर आएको यतातिर। अनि के अरे सबै बालीनाली पाकेर किसानीहरूलाई एकदमै अत्याइरहेका छन्, काट्नुपर्ने, अब यत्तिकै छाड्न पनि भएन। त्यस कारणले गाउँतिर त सबैजना नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू लगभग खेतमै भेटिनुहुन्छ घरमा भन्दा पनि। तर जुन सहरतिर बजारतिर काम नहुने ठाउँतिरका चाहिँ लकडाउनमा हुनुहुन्छ, हामीलाई थाहा छ। विदेशमा रहेर पनि कति धेरैजनाले हेर्दै हुनुहुन्छ। यहाँहरूलाई गाउँको याद आयो होला, यस्तै चौरमा बस्नुहुन्थ्यो होला बाल्यकालमा, यस्तै गहुँ पाकेको थियो होला। हामीले तपाईँहरूलाई रमाइलो दृश्य देखाइरहेका छौँ। त्यतातिर हाम्रै गाउँका दाजुभाइ दिदीबहिनीहरू गोठालो आउनु भएको छ, बाख्रा ल्याउनु भएको छ, गाई ल्याउनु भएको छ, भैँसी ल्याउनु भएको छ। हाम्रो मानसिंह दाइले पनि भैँसी लिएर आएको भन्दै हुनुहुन्थ्यो अघि। भैँसी कहाँ गयो थाहा छैन, दाइ यतै भुलिराख्नु भएको छ हामीसँग। जे होस्, यो भिडियो पनि हामी तपाईँहरूको रमाइलोको लागि यहाँहरूलाई प्रस्तुत गर्दैछौँ, अन्यथा नसम्झिनु होला। यस्तो कतिपय मान्छेहरूले चाहिँ अब यत्रो गायक गायिका भएर पनि कस्तो सामान्य कुराहरू पनि युट्युबमा हालेको भन्ने कमेन्टहरू पनि गर्नुभएको हुन्छ। मान्छे कहिले पनि पेसाले ठुलो हुँदैन, ठुलो हुने विचारले हो। हामी जतिसुकै राष्ट्रिय कलाकार भए पनि हाम्रो विगत यही नै हो। हामी घाँस दाउरा गरेर, हामी बाख्रा ग्वाला गएर, भैँसी गोठालो गएर अनि गाई गोरु चराएरै यहाँसम्म आएको हो। हामीले त्यो विगत बिर्सेका छैनौँ र कोही पनि नेपालीहरूलाई यो जुन यो हाम्रो किसानी यो पेसा छ, योबाट अछुत सायद कमै नेपालीहरू हुनुहुन्छ होला। त्यस कारणले पनि अन्यथा नसम्झिनु होला। यो मात्र तपाईँहरूलाई लकडाउनको समय कसरी कटाम भन्ने बेलामा हामीले थोरै भए पनि समय तपाईँहरूको मुड फ्रेस होस्, तपाईँहरूलाई थोरै थोरै भए पनि रमाइलो लागोस्, बाल्यकालको याद आओस्, एकछिन भए पनि तपाईँहरू रमाइलो दृश्यतिर फर्किनुहोस् कल्पनामै भए पनि भन्ने मनसायले हामीले लगभग यस्ता भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। हामीलाई सुनेर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई एकदमै धेरै धन्यवाद छ। र अस्ति अस्तिका गाउँले भिडियोहरूमा धेरै राम्रो राम्रो कमेन्ट गर्नुहुने आदरणीय दाईहरू जो विदेशका कुना कप्चरामा रहेर धेरै दुःख गर्नुहुन्छ, दाईहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदम राम्रो प्रतिक्रिया दिने, मलाई हौसला दिने, हामीलाई सधैँ एकदमै राम्रो सल्लाह सुझाव दिने दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबै विदेशमा बसेर हामीलाई हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यहाँहरूको साथमा हामी नौलो नौलो भिडियोका साथमा उपस्थित हुनेछौँ भन्दै आजको लागि हामी सबैजना बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।